हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि तपाईँलाई थाहा छ हरेक दिन च्यानल हाम्रो प्रार्थना भइरहेको हुन्छ, त्यही कारण च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, भिडियोलाई सेयर गर्नु, जति भन्दा सक्नुहुन्छ भिडियोलाई धेरै सेयर गर्नुहोस्। अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अथवा तपाईँ वाट्सएपमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा नम्बर आइरहेको हुन्छ अथवा भिडियोको स्क्रिनमा पनि नम्बर दिइरहेको हुन्छ, लास्टतिर तपाईँले हेरेर हाम्रो वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट त्यो नम्बरमा कल गरेर पनि तपाईँले आफ्नो लागि प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। अनि आज म तपाईँलाई बताउने छु, म पास्टर दिलीप तपाईँको लागि परमेश्वरको वचनद्वारा केही कुराहरू म तपाईँलाई बताउने छु। आज म तपाईँलाई बताउने छु, तपाईँको जीवनमा तपाईँको योजनाभन्दा पनि ठुलो योजना परमेश्वरको छ। आमेन। आज हामी यो विषयमा केही कुराहरू हेर्नेछौँ। अनि साँच्चै नै तपाईँले जति पनि योजनाहरू बनाउनु भएको छ आफ्नो लाइफको लागि मेरो प्रियहरू, त्यो योजनाभन्दा पनि ठुलो योजना परमेश्वरको छ अरे क्या। बाइबलले भनेको कुरा है, मैले भनेको कुरा होइन। म त्यत्तिकै बोल्दिनँ, बाइबल हेरेर मात्रै बोल्ने कुरा हो। त्यो कारण बाइबलले क्लियरली गर्छ यो कुरा। तपाईँ भजन सङ्ग्रह 40 अध्यायको 5 पद पढ्नुभयो भने त्यहाँनिर क्लियरली लेखेको छ कि हाम्रो जीवनमा परमेश्वरको यति ठुलो योजना छ कि हामीले त्यो योजनालाई वर्णन गरेर पनि परमेश्वरको अगाडि व्याख्या गरेर पनि साध्य छैन, त्यति ठुलो योजना परमेश्वरको छ भनेर बाइबलले क्लियर भन्छ। यसको मतलब के हो भन्दा तपाईँको जीवनमा जुन योजना छ त्योभन्दा पनि ठुलो योजना परमेश्वरको रहेछ। दाउद राजाको जीवनमा एउटा राजा भएर म चाहिँ राज्य गर्छु भन्ने खालको योजना होइन, तर उनी राजाको एउटा दाहिने हात भएर सेवा गर्ने उनको चाहिँ वास्तवमा त्यो कुराहरू त्यहाँनिर थियो। तर त्यो गर्दै गर्दा साउलले पनि डाहा गर्न थाल्यो अनि दाउदलाई मार्न खोज्यो। तर त्यहाँबाट साउलले मार्न खोज्दा दाउद चाहिँ भागे, थुप्रै ठाउँमा भाग्नु पर्यो, कति ठाउँमा कष्ट गर्नु पर्यो। मैले त राजालाई सपोर्ट गरेको थिएँ, मैले नराम्रो त भनेको थिइनँ, मैले राम्रो गर्दा गर्दा पनि किन मलाई यस्तो भयो भनेर दाउदले त्यहाँनिर धेरै उ गरे। अनि साउलले लहटेको लहटे गर्ने काम गर्यो त्यहाँनिर। तर पनि दाउद कहिले पनि आफ्नो लाइफमा हार खाएनन्। परमेश्वरमा भरोसा गरेर सधैँभरि परमेश्वरको उसमा चाहिँ हिँड्ने काम गरे त्यहाँनिर। तपाईँले हेर्नुभयो भने पछि गएर दाउदले आफ्नो नाम एउटा छुट्टै बनाइसकेका हुन्छन्। अनि लगभग 400 जना 600 जना कतिजना दाउदको साथमा हुन्छन्। अनि उनीहरू पनि दाउदलाई सपोर्ट गर्छन्। अनि उनीहरूले धेरै ठाउँमा चाहिँ राज्य गर्छन् दाउदले, किनभने परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। दाउदलाई कहिले पनि कुनै पनि कुराको घटिकमी परमेश्वरले हुन दिनु भएन, किनभने दाउद सही ठाउँमा हिँडिरहेका थिए। हो, साउलले अट्याक गरे दाउदलाई पटक पटक, कता के कहिले के कहिले के, तर पनि दाउद आफ्नो खुट्टामा उभिनुपर्छ, म परमेश्वरको विरोधमा जानुहुन्न, यो नराम्रो चिज मैले गर्न हुँदैन भनेर दाउद चाहिँ परमेश्वरको वचनअनुसार अडिने र हिँड्ने काम चाहिँ गर्थे। त्यही कारणले पनि राजा बन्नलाई दाउदलाई सजिलो भयो मेरो प्रियहरू। म तपाईँलाई के बताउन चाहन्छु आज भन्दा, तपाईँको जीवनमा पनि होला योजना। दाउद पनि लिडर बने, 600 जनाको लिडर बनेर त्यहाँ गाइड गरिरहेका थिए। त्यति मात्रै उनको प्लानिङ थियो होला र तिनीहरूले त्यही गरे, अगाडि बढे भयो। तर परमेश्वरको प्लानिङ त्यति मात्रै थिएन। परमेश्वरको प्लानिङ दाउद चाहिँ सारा इजरायलमा राजा बनेको परमेश्वर चाहनुहुन्थ्यो। त्यो कारणले परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। तपाईँले हेर्नुभयो भने योसेफले पनि त्यहाँनिर दर्शन देखेका थिए। उनले प्लान गरे होला, म चाहिँ अब केही गर्छु र मेरो दाजुभाइहरूलाई पाल्ने हेर्ने चाहिँ मैले गर्नुपर्छ भनेर योसेफले केही प्लान बनाएका थिए होला। पोतिफरको घरमा अब त्यहाँ बेचिएर गए, आफ्नो ठाउँमा छ, तर त्यहाँ पुगिसके पछाडि उनले काम गर्दै गर्दा सबै कुराको जिम्मा पाउँदाखेरि उनी मक्ख परेका थिए होला त्यहाँनिर। ओहो, मैले जुन योजना बनाएको थिएँ मेरो बा आमालाई पाल्ने, मेरो दाजुभाइलाई पाल्ने, अब त्यो पुरा हुने भयो वा भनेर योसेफ चाहिँ रमाएका पनि थिए होला नि मेरो प्रियहरू। तर रमाउँदा त्यहाँनिर चाहिँ योसेफलाई त्यति मात्रै योसेफको योजना थियो होला, तर त्यहाँबाट योसेफ फेरि जेल जानु पर्यो, किनभने परमेश्वरको योजना योसेफको जीवनमा थियो। पछि गएर योसेफ चाहिँ जुन देशमा उनलाई चाहिँ जेल हालेको थियो त्यही देशको उनी चाहिँ एउटा प्रधानमन्त्री बनेर राजाभन्दा एक स्टेप मुनि मात्रै भएर पुरा देशमा राज्य गरे। राज्य गर्ने काम मात्रै होइन, तर सारा संसारलाई खुवाउने काम पनि गरे। अनि जुन दाजुभाइमाथि मात्रै अधिकारी हुने उनको योजना थियो, परमेश्वरले संसारभरि राज्य गर्ने उनलाई बनाउनु भयो यीशुको नाममा, आमेन। मैले भन्न खोजेको तपाईँको योजनाभन्दा पनि ठुलो परमेश्वरको योजना कसरी भयो त भन्दा, तपाईँले सानो प्लानिङ गर्दै हुनुहुन्छ होला। अहिले तपाईँले सानो दोकान खोल्नुभयो, तपाईँले सोच्नुभयो ठिक छ म तरकारी सरकारी बेच्छु, अथवा फेन्सी दोकान खोलेर ठिक छ म अहिले सानो सानो सुरु गर्छु, गर्दै गर्छु। यो तपाईँको योजना हो मेरो प्रियहरू।
तर यदि तपाईँ इमान्दार हुनुभयो, इमान्दार तरिकाले तपाईँले त्यहाँनिर बेच्नुभयो, इमान्दार तरिकाले तपाईँले चाहिँ परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नुभयो, प्रार्थना गर्ने, प्रार्थना अनि चर्चमा पनि समय दिने, प्रार्थना गर्ने, उता आफ्नो व्यापार पनि गर्ने, परमेश्वरलाई मनपर्ने कुरा गर्ने, बिउ छर्ने, अगाडि बढ्ने, हर कुरामा इमान्दार हुने है, अनि नम्र हुने, प्रेमिलो हुने गर्न थाल्नुभयो भने तपाईँको योजना सानो दोकान, तर परमेश्वरको योजना चाहिँ त्यो दोकान आएर डिपार्टमेन्टलमा परिवर्तन हुने र ठाउँ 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 ठाउँमा ब्रान्चेसहरू हुने, जसरी आज भाटभटेनीको छ मेरो प्रियहरू। आमेन, हालेलुया, हालेलुया। आज तपाईँले हेर्नुभयो भने भाटभटेनी ठाउँ ठाउँमा छ, पानी पँधेरी ठाउँ ठाउँमा छ, एउटा मार्केट बनाएका छन् यिनीहरूले, बिग मार्केट ठाउँ ठाउँमा छ, एउटा मार्केट छ। हालेलुया। सेम मार्केट परमेश्वरले तपाईँको बनाउँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवन र परमेश्वरले ठुलो ठुलो काम गर्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। लाइफ सेम रहँदैन आजदेखि येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। किनभने तपाईँको जीवनमा तपाईँको योजनाभन्दा पनि बढी योजना, ठुलो योजना परमेश्वरको छ आज। हालेलुया। त्यो कारणले म तपाईँलाई भन्दैछु, तपाईँको योजना सानो होला तर परमेश्वरको योजना चाहिँ ठुलो छ। परमेश्वरले तपाईँलाई कति ठुलो लेभलमा देख्नुभएको छ के थाहा तपाईँलाई? तपाईँले नराम्रो ए उ ए केही होइन, जस्ट परमेश्वरको वचनमा स्ट्रङ हुनुहोस्। थाहा तपाईँलाई, जो परमेश्वरको वचनलाई दिनरात आफ्नो हृदयमा राखेर मनन गर्छ नि, त्यही व्यक्ति अर्कामा सफल हुन्छ येशू मसीहको सामर्थ्य नाममा। लेखिएको छ, बाइबलले भनेको कुरा, मैले भनेको कुरा होइन। तपाईँको जीवन नि परमेश्वरले हाई लेभलमा लाने प्लानिङ बनाइसक्नु भएको छ आज येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। किनभने येशू जीवित हुनुहुन्छ अनि येशूले चाहनुहुन्छ कि तपाईँ उचाइमा गएको, येशू चाहनुहुन्छ तपाईँ चट्टानमा खडा भएको, येशू चाहनुहुन्छ तपाईँको लाइफ अगाडि बढेको येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यसैले मैले भन्दैछु मेरो प्रियहरू, अगाडि बढ्नुहोस्। ठुलो प्लानिङ छ तपाईँको जीवनमा। बाइबलले भन्छ तेरो जुनसुकै योजना पनि परमप्रभुको हातमा सुम्पिदे, परमप्रभुले त्यो योजनाहरू सिद्ध गर्नुहुन्छ अरे क्या। आमेन। परमेश्वरले नि तपाईँको योजनालाई नेक्स्ट लेभलमा लाने प्लानिङ गरिसक्नु भएको छ आज येशू मसीहको सामर्थ्य नाममा। मलाई थाहा छैन तपाईँ कहाँबाट मलाई सुन्दै हुनुहुन्छ, मलाई थाहा छैन अहिले तपाईँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, मलाई थाहा छैन फर्स्ट टाइम तपाईँ हाम्रो भिडियोमा आउनुभयो होला, तर परमेश्वरले तपाईँको जीवनमा ठुलो प्लानिङ बनाइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। अब्राहमको जीवनलाई परिवर्तन गर्न सक्ने परमेश्वरले आज तपाईँको जीवनलाई पनि परिवर्तन गर्ने निर्णय लिइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। योसेफलाई प्रधानमन्त्री बनाउने परमेश्वरले, दाउदलाई राजा बनाउने परमेश्वरले आज तपाईँलाई पनि चट्टानमाथि खडा गर्ने योजना र प्लानिङ बनाइसक्नु भएको छ येशूको नाममा। आमेन, हालेलुया, हालेलुया। किनभने येशू तपाईँसँग हुनुहुन्छ। ओहो, मैले के भने रे? येशू तपाईँसँग हुनुहुन्छ। My God, खत्रै कुरो हो यो त। तपाईँले आज येशू पाउनु भनेको त जीवन पाउनु हो। तपाईँले येशू पाउनु भनेको तपाईँले एउटा बाटो पाउनुभयो। आमेन, हालेलुया। बाइबलले गर्दा थाहा तपाईँलाई, यूहन्ना 14:16 भन्छ, बाटो सत्य जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। तपाईँ बिमार अवस्थामा हुनुहुन्छ होला, तपाईँ समस्यामा हुनुहुन्छ होला, बिमारीबाट निस्किने बाटो येशू हो मेरो प्रियहरू। समस्याबाट बाहिर निस्किने बाटो येशू हो, किनभने येशूमा सत्यता छ, येशूमा जीवन छ। आमेन। यो कुरा तपाईँले आफ्नो माइन्डमा घुसाउनुहोस्। तपाईँको दुःखबाट निस्किने बाटो येशू हो। आमेन। येशूले भन्नु बाटो सत्य जीवन म हो अरे क्या। ओहो, गजब कुरा हो नि यो त। येशू बाटो हो रे। तपाईँको बुढाबुढीमा झगडा भइरहेछ, मिलाउने बाटो येशू हो। आमेन। तपाईँको आर्थिकमा समस्या भइरहेछ, आर्थिक आइरहेको छैन, पैसा आइरहेको छैन, ल्याउने बाटो येशू हो। आमेन। यो खालको हाम्रो दिमागमा हामीले घुसाउनु पर्ने हुन्छ क्या। तपाईँको जीवन बदल्नुहुन्छ परमेश्वरले, किनकि बाइबलले भन्छ बाटो येशू नै हो। आमेन। हर कुरामा क्या। ओहो, गजब कुरा हो यो त। रहस्य कुरा बताउँदैछु मैले तपाईँलाई। तपाईँको बिमारीबाट निस्किने बाटो येशू, तपाईँको समस्याबाट निस्किने बाटो येशू, तपाईँको आर्थिक समस्याबाट निस्किने बाटो येशू, तपाईँको ऋणबाट बाहिर निस्किने बाटो येशू, बुढाबुढीको झगडा छ बाहिर निस्किने बाटो येशू। आमेन। हर कुराको बाटो येशू। स्वर्ग जाने बाटो पनि येशू। वाह, यस संसारमा जिउनु छ, सही तरिकाले हिँड्नु पर्यो, हिँड्ने बाटो पनि येशू। आमेन। हरेक क्षेत्रमा ल हेर्नुहोस्, कस्तो गजब कुरा हो। तपाईँको बाटो येशू हुनुहुन्छ मेरो प्रिय। यो कुरा पाएपछि तपाईँ सबै कुराबाट बाहिर। अब कुनै चिजले तपाईँलाई अड्काउन सक्दैन, कुनै नराम्रो कुराले तपाईँलाई अब दबाउन सक्दैन, किनभने बाटो नै येशू के। वाह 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 वाह, गजब कुरा हो यो त। मैले भनिहालेँ नि, तपाईँको जीवनमा जुन योजना तपाईँले गर्नु त्योभन्दा ठुलो परमेश्वरको योजना छ, किनभने बाटो येशू। आमेन। तपाईँको योजना पुरा गर्ने बाटो पनि येशू नै हो। हेर्नुहोस् कस्तो मिठो कुरा क्या। त्यो कारणले येशूलाई आफ्नो जीवन सुम्पिने, आफ्नो योजनाहरू सुम्पिने, जुन योजना तपाईँले बनाइराख्नु भएको छ त्यसको 100 गुणा बढी योजना परमेश्वरको छ तपाईँको जीवनमा। त्यो कारणले मैले भनेको कुरालाई केयर गर्नुहोस्, सही तरिकाले तपाईँ अगाडि बढ्नुहोस्। लाइफ आजदेखि बदलिन सुरु हुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ चट्टानमा खडा हुन्छ आजदेखि येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ सेम रहँदैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँ नेक्स्ट लेभलको ब्लेसिङमा आजदेखि छिर्नुहुनेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। किनभने तपाईँको सबै कुराबाट बाहिर निस्किने बाटो येशू हुनुहुन्छ, येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। आउनुहोस्, हामी परमेश्वरको वचनलाई यहीँ राख्नेछौँ, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हृदय खोलेर परमेश्वरको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँको जीवनमा धेरै आशिषहरू खनाउनुहुनेछ, धेरै ब्लेसिङ्सहरू खनाउनुहुनेछ। त्यही कारणले तपाईँहरूले हृदय खोलेर दिन सक्नुहुन्छ, किनभने बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिइनेछ। हुन्छ, त्यही कारण तपाईँ त्यो गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो पोखरामा मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि अभिषेकसँग जोडिने इच्छा छ, कनेक्सनमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ, पार्टनरसिप लिएर अगाडि बढ्न सक्नुहुन्छ। किनभने अभिषेकसँग कनेक्सनमा हुनु भनेको आफ्नो जीवनको जुवारलाई, बन्धनहरूलाई तोड्नु पनि हो येशूको नाममा। आमेन। त्यही कारण त्यो कुरा तपाईँ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, बिमारीहरूको स्थानमा हात राख्नु। म प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीहरूको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारी नाश भइजानको लागि येशूको नाममा। हर बिमारीहरू नाश भइजाऊ, नाश भइजाऊ, नाश भइजाऊ। राखा ना रा बा जा रा दा ना मा साखा, जाओ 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 जाओ। हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ। कमान्ड गर्छु, लेखिएको छ उहाँले हाम्रो दुर्बलतालाई, रोगलाई उठाइलानु भएको छ, लेखिएको छ। ओ येशूको नाउँमा ओ हर बिमारी हर रोगलाई निकाल्ने अधिकार येशूले आज हामीलाई दिनुभएको छ, लेखिएको छ। उहाँको चोटद्वारा हामी निको भएको छ। निस्क्यो, कमान्ड गर्छ बिमारीहरू निस्क्यो। राखा दा ना मा साखा रा बा दा ना हा सो खो लो बिया ला मा जे रिया दो नो बो जो, जाओ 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 जाओ। हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ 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 जाओ। Out, fire fire fire, get out, fire, get out, fire, fuck, निस्की येशूको नाममा। जाओ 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 जाओ, निस्क्यो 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 निस्क्यो। हर बिमारीहरू जाओ जाओ जाओ। कमान्ड गर्छ येशू मसीहको सामर्थ्य नाममा। जाओ जाओ जाओ। रेगे डेगे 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 मन्दिर बेसीको थिएन मन्दिर बिहा बदनमा खाना करबा रगा डगा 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 मन्दला बसका थनमा। जाओ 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 जाओ। बिमारीहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, रोगहरू जाओ। राखा नामा जे रे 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 रे, आउट। हर बिमारीहरू जानको लागि कमान्ड गर्छु। हर अन्धापन जाओ, बहिरापन जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा भग यीशुको नाममा। पित्तथैलीमा समस्या छ, पाटेघरमा समस्या छ, जाओ यीशुको नाममा। हर स्टोन पत्थरी निस्की भग, पाटेघरको समस्या जाओ। ओ पाइल्स बिमारी जाओ यीशुको नाममा। पिनासको बिमारी जाओ यीशुको नाममा। एपेन्डिक्सको बिमारी जाओ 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 जाओ। यसै समयमा प्रार्थना गर्छु राइट now. Pneumonia जाओ, जन्डिस मलेरिया डेङ्गु जाओ, टाइफाइड जाओ यीशुको नाममा। भग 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 यीशु मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु यसै समय। ओ यसै समय जाओ जाओ जाओ। हर बिमारीहरू सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल जाओ यीशु मसीहको सामर्थ्य नाममा। Get out, I command you in the name of Jesus. जाओ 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 जाओ, आउट। हर प्यारालाइसिस बिमारी आउट यीशुको नाउँमा। व्हिलचेयरमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, उठेरै नसक्ने यीशु मसीहको सामर्थ्य नाममा। ओ नसाहरू ब्लक भएको छ, खुली जाए यीशुको नाममा। भाँचे गडीहरू जोडियोस् यीशुको नाममा। मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ यीशुको नाममा। ट्युमरको बिमारी जाओ यीशुको नाममा। क्यान्सर बिमारी भाग यीशुको नाममा। एचआइभी भाग यीशुको नाममा। एड्स बिमारी भाग यीशुको नाममा। फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा। रागा नागा नागा नामा नामा सकथा नामा। किडनीको बिमारी जाओ, मिर्गी बिमारीहरू जाओ, काम्ने ढल्ने छारे बिमारीहरू जाओ यीशुको नाममा। पागलपन्थीको आत्मा गेट आउट।
आउट, आउट यीशुको नाउँमा। डिप्रेसन जाओ यीशु मसीहको नाममा। लेखेको छ उहाँको कोर्राको चोटले हामी निको भइसक्यौँ। म मेरो प्रजालाई निको पार्नेछु, यर्मिया 33:6 भन्छ। आउट, हर बिमारीहरू जाओ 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 येशू मसीहको सामर्थ्य नाममा जाओ। रेगा ना ना मा साखा रा बा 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 बा, हर एङ्जाइटी जाओ, काम्ने डल्ने छारे बिमारी जाओ येशूको नाममा। सपना नराम्रो देख्ने बिमारीहरू जाओ, राति निद्रामा डिस्टर्ब गर्ने जाओ येशूको नाममा। कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारी जाओ, ओ दाँत झर्ने बिमारी जाओ येशूको नाममा। राखा ना रा बा सा रा बा, टन्सिलको बिमारी भाग येशूको नाममा। टाउको दुख्ने बिमारी भाग येशूको नाममा। कपाल झर्ने समस्या भाग येशूको नाममा। जाओ जाओ जाओ, हर बिमारीहरू बी फ्री, बी फ्री। गुप्त अङ्गमयको बिमारी जाओ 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 यीशुको नाउँमा। ओ महिनामारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ यीशुको नाममा। रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग यीशुको नाममा। Out in the name of Jesus. म प्रार्थना गर्छु अहिले नै मेरो परमेश्वर हर समस्याहरू खतम होस्, खतम होस्, खतम होस्। रेगे डेगे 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 मेन्दे नेबी सकथा नमन्द नम सकथा नमन्द नम। ओ म प्रार्थना गर्छु समस्याहरू हल भइजा अहिले नै। Right now be heal, be heal, be heal in the name of Jesus, be heal. शाखा रागा नागा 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 रागा रबा रेगे डेगे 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 मेन्दे नेबी सकथा ने मेन्दे नागा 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 बदला बा बदला सकथा रबा। जाओ जाओ फायर, जाओ जाओ फायर, जाओ फायर, जाओ फायर, फायर, फक फ्री येशू मसीहको सामर्थ्य नाममा। हरेक जीवनमा म चङ्गाई बोल्दछु, हरेक जीवनमा म छुटकारा बोल्दछु। पवित्र आत्माको आगोले हर बिमारीहरू डढी जाओस्, पवित्र आत्माको आगोले हरेक रोगहरू डढी जा प्रभु येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे डेगे नका मन्द नम शकथ नमा, हर गाँठहरू एलर्जीहरू जाओ, स्किन एलर्जी इन्फेक्सनहरू जाओ। रेगे डेगे डेगे मन्द नम शकथ नमा, जाओ जाओ आउट। ओ बुढाबुढीमा परिवारमा झगडा गराउने दुष्ट आत्माहरू निस्कियो, कमान्ड गर्छु अहिले नै अशान्ति फैलाउने भाग येशूको नाममा। गर्भ बन्द छ, खुली जा। बुढाबुढीमा झगडा गराएर उ गर्न दुष्ट आत्मा निस्की। ओ सन्तान जन्मियो, नर्मल डेलिभरी होस् प्रभु, गर्भ खुलोस्, बाँझपन खतम होस् येशूको नाममा। हर गुप्त अङ्गमयको बिमारीहरू जाओ फ्री येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु परिवारमा अशान्ति छ, राइट now निको होस् मेरो परमेश्वर। ओ देश विदेश जाने बाटो खुलोस्, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युएसए, युके कहाँ कहाँ जान एप्लाई गर्नुभएको छ, खुली जाद्वारहरूमा प्रार्थना गर्छु भिजा लागेर आओस् राइट now प्रभु। ओ PR, green card, citizenship certificate, डकुमेन्ट्सको लागि, लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ, भइरहेको छैन, भओस् आज प्रभु येशू मसीहको सामर्थ्य नाममा। जबहरू मिलिरहेको छैन, जबहरू मिलोस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। प्रमोसन भइरहेको छैन, प्रमोसनहरू होस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। उन्नति, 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 फल्दै फुल्दै वृद्धि हुँदै जाने उन्नति येशू मसीहको सामर्थ्य नाममा। शैतानको खेलहरू भस्म फायर, भस्म फायर, फायर येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको काम होस्। घर, जग्गा, जमिन, गाडी लिन खोज्नु भएको छ, आज आशिषित गर्छु येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो प्रभु हरेकको जीवनमा तपाईँको ठुलो काम होस् प्रभु। जबहरू छैन, जब मिलोस्, प्रमोसन होस्, जबमा उन्नति होस्, स्यालेरीहरू बढोस् येशूको नाममा। गभर्मेन्ट जबले आशिषित भइजाउन्। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् येशूको नाममा। Be bless in the name of Jesus. फँसेको पैसा चारै दिशाबाट आएर ऋणबाट आजाद भइजाउन्। फाइनेन्सिङ प्रब्लम खत्तम होस् आज, आर्थिक समस्या खत्तम होस् आज। फायर येशूको नाउँमा। म प्रार्थना गर्छु जतिजना नसामा छन्, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमका नसाहरू गर्ने आत्माहरू छ, जाओ येशूको नाउँमा। झुटो केसहरू खतम होस् येशूको नाउँमा। आजै मेरो प्रभु तपाईँको छोराछोरीको गवाही प्रकट होस्। स्वर्गीय बुद्धिले भन्नुहोस् मेरो प्रभु, जहाँ गए पनि आज सफलता मिलोस् मेरो खुदामा प्रार्थना गर्छु। तपाईँको महिमामय काम उहाँहरूको जीवनमा प्रकट गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु, सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्छु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ यो नम्बरमा। अनि यही नम्बरमा हाम्रो ई सेवा पनि छ। तपाईँ प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने ई सेवामा डाइरेक्ट गर्दा पनि हुन्छ, अथवा प्रभुको राज्यको लागि तपाईँले हाम्रो ब्याङ्कमा पनि पठाउन सक्नुहुन्छ सम्पर्क गरेर। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझ्नुहोला। लेहान प्रेयरहरू गर्ने इच्छा छ अथवा मण्डलीमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। प्रभु तपाईँले धेरै आशिष सबैजनालाई जय मसीह।